एकजना हाम्रै कम्पनीमा काम गर्ने एकजना साथी जान थालेको थियो।
ए।
अनि उहाँको दाइ जाने रहेछ। अनि मगर दाईहरू हुनुहुन्थ्यो। अनि त्यो दाइ जाने दाइलाई गएपछि भाइ पनि लिएर गएछ। मसँग मिल्ने साथी थियो बालाजुमा क्या। अहिले पनि चाहिँ भेटघाट हुन्छ, अहिले पनि हाम्रो अफिसमा आउनुहुन्छ। अहिले पनि मेरो चाहिँ मैले भने नि अघि न, जो जति दोस्ती बनेका छन् नि अहिलेसम्म, अब गाउँै छोडे ठाउँै छोडेको चाहिँ बेग्लै कुरा हो, नत्र अहिलेसम्म भेटघाट ठाउँ छोड्दा पनि गाउँ छोड्दा पनि जाँदाखेरि आउँदाखेरि भेट हुँदाखेरि अलि राम्रो छ। त्यो साथी जान थालेको थियो। अनि त्यो साथीको दाइ चाहिँ एकदमै कडक क्या, कडक पनि। अनि त्यो साथीको दाइले मलाई सम्झाउने, इसाई बन्नुपर्छ भने खुब सम्झायो। म चाहिँ विरोधै गर्दै, किनभने बाल मस्तिष्कमा के छिर्यो भन्दाखेरि इसाई भनेको सबभन्दा खराब भनेको त्यही हो भन्ने छिरेको थियो। त्यो साथीले चाहिँ एकदमै कन्भिन्स गर्न कोसिस गर्यो, मैले आफ्नो तर्फबाट रिजेक्ट गरेको गरेँ गरेँ। त्यो साथीले कन्भिन्स गर्नु छोड्यो, साथीको दाइले। अनि त्यो साथीले चाहिँ मलाई चर्च जाउँ भनेर भन्थ्यो, म एक दिन पनि गइनँ। त्यो साथी चर्च जान थालेको थियो त्यहाँ हुँदाखेरि।
ए।
अनि म चाहिँ विरोधै गर्दै गर्दै आउन थालेँ। त्यो हुनै सक्दैन, यो हुनै सक्दैन, यो त इम्पोसिबल भनेर।
यसमा केही सत्यता छैन।
छैन, यो वाहियात हुने। अनि त्यतिखेर त मार्क्सवादी सिद्धान्तले फेरि काम गर्न थालिसकेको थियो।
ए, अलिकति राजनीतिक चाहिँ दरै तरिकाले।
अनि यो धर्म भनेको चाहिँ अफिम हो भन्ने नै टिममा होइन, एउटै टिम थियो। त्यो साथीहरू पनि त्यता चाहिँ जान्थे, तर धर्ममा पनि जान थालेको थिए। अनि अफिम भन्ने छिरिसकेको थियो। अनि गाउँमा फेरि म लगभग नास्तिकतिर गइसकेको थिएँ। धेरै हाम्रो बुवाहरू बिमारी बिरामी हुँदाखेरि भाइहरू मैले बिते धेरै कुरा गरेँ नि, कति धामी बसाइयो बसाइयो, कति कुखुरा काट्यो, कति सुँगुर काट्यो, कति परेवा, के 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 पूजापाठ के के गरियो, के के गरियो, धेरै गरियो। एकै दिनमा 9वटा परेवा, सुँगुर, कुखुरा के के गरेर 9 थरी काटेर पूजा गरेको रेकर्ड छ। 3 दिन 3 रात चाहिँ धामी बसाएर चाहिँ घरको चाहिँ पूजा गराएको चलन छ, दिउँसो राति 3 दिन 3 रात धामी बसाएको बसाएकै।
आम्मामा है।
यस्तो भएपछि मलाई यो धामी झाँक्री देव देउता के पनि रहन्छ भन्ने चाहिँ त्यहाँ यहाँ क्लिक हुन थालिसकेको थियो क्या गाउँमै नास्तिकमा।
आस्तिकबाट नास्तिकतिर।
किन भन्दाखेरि हाम्रो बुवा जाति हुने होइन, भाइहरू बहिनीहरू त्यसरी मरेको मरेकै, आमा मरेको मरेकै, कान्छी आमाले मरेको मरेकै, त्यत्रो मरेका छन्, धामी झाँक्री गरेको गरेकै छ, पूजापाठ गरेको गरेकै छ। अनि यति धेरै गरिसक्यो, मैले जाने बुझेसम्म त मलाई पठाउनुहुन्थ्यो धामी खोज्न, टाढा टाढा पठाउनुहुन्थ्यो। यसरी सोध्दै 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 जानु, जसले नि बताइदिन्छ भनेर धामी लिन मलाई घन्टौँ घन्टा लगाएर चाहिँ पठाउनुहुन्थ्यो। त्यसरी धामी बोलाएर ल्याउँथेँ मैले, केही भएको होइन। त्यही भएर मेरो चाहिँ यहाँ चाहिँ नास्तिकता बात छिरेको थियो क्या।
एउटा अब भनौँ न सानो बाल मस्तिष्कमा पनि अब क्रिस्चियनहरू भनेको चाहिँ सबैभन्दा एउटा तुच्छ, एउटा तल्लो वर्गको, यिनीहरू चाहिँ खत्तम भन्ने एउटा परेको छाप परेको। यता फेरि मार्क्सवादी चिन्तनले भनौँ न होइन, अब धर्म चाहिँ अफिम हो भन्ने एउटा भनौँ न सिद्धान्त चाहिँ अब पक्रिएको, अब सङ्गतै त्यस्तो होइन, साथी सर्कल नै हजुरको त्यस्तो भयो। ठ्याक्कै कुन पोइन्टमा गएर चाहिँ येशू ख्रिस्टलाई चाहिँ ग्रहण गर्नु पुग्नुभयो त हजुर दाजु हजुरले?
त्यहाँका बालाजुमा त्यो साथीले सुनाइराख्यो, त्यतिखेर रिजेक्ट नै गर्यो। अनि त्यसपछि त्यो बालाजुमै हुँदाखेरि एकजना साना गाउँको साथी हुनुहुन्छ, अस्ति सभासदमा लड्नु भएको थियो। अनि उहाँ चाहिँ ब्लु बर्ड सुपर मार्केटमा काम गर्नुहुन्थ्यो। त्यो चाहिँ पार्टीगत रूपमा चाहिँ काम गर्दाखेरि हामी त्यहाँ चिनजान भएको थियो बालाजुमा। साना गाउँको साथी एकजना साथी हुनुहुन्छ। अनि उहाँ चाहिँ म बालाजुमा बस्दा बस्दै नै यता उहाँ चाहिँ इसाई भइसक्नु भएको रहेछ क्या, इसाई भइसक्नु भएको छ।
ए।
त्यसपछि म लुबु आएपछि भेटघाट उहाँसँग नजिक भयो, साना गाउँ र लुबु त नजिक। अनि उहाँसँग कनेक्सन चाहिँ बालाजुमै थियो।
ए।
अनि हामी चाहिँ अब धर्म अफिम बन्ने पार्टी नै होइन, मार्क्सवादी सिद्धान्त चिन्तन बोकेको मान्छे उहाँहरू लगायत नै। अनि त्यसपछि धर्म भनेको अफिम भन्ने मान्छे, उहाँ त इसाई भइसक्नु भएको रहेछ। लुबु आएपछि नजिक भएपछि त भेट भइगयो, भेट पहिल्यै चिनजानको साथी हो होइन। अनि भेट भएपछि उहाँले मलाई पढाउन थालिहाल्नु भयो नि फेरि, त्यस्तो भयो।
ए।
अनि त्यसरी उहाँले पनि प्रभाव चाहिँ पार्नु भएन। पछि धेरै सम्झाउनु भयो, भाउजूलाई पनि सम्झाउनु भयो, भाउजूले सम्झाउनु, अरू उहाँको साथीहरू, उहाँको मिसेसहरू, दिदीबहिनीहरू लिएर आउनुभयो। यो दाइ चाहिँ टङ्क दाइ चाहिँ इसाई हुनुहुन्न, मैले चिनिसकेँ, बुझिसकेँ, उहाँ आफै आउनुहुन्छ एक दिन, भाउजू तपाईँ हामी चाहिँ जाउँ चर्च भनेर चाहिँ दिदीबहिनीहरू लिएर आएर घरमा चाहिँ सम्झाउनुहुन्थ्यो होइन। अनि उहाँलाई चाहिँ मैले लगभग लगभग नजाने भन्ने पक्का पक्की भइसकेको थियो, मैले त्यति रिजेक्ट गरिसकेको थिएँ कि उहाँलाई इन्कार गरिसकेको थिएँ।
ए।
त्यसैले भाउजूलाई पनि सम्झाउनु भयो, भाउजूलाई सम्झाउने दिदीबहिनी ल्याउनु भयो, भाउजूलाई मैले जानै दिइनँ, एक दुईचोटि कति गएँ। अनि त्यसपछि त्यहाँ पनि अब भाउजूलाई पनि अलिअलि अब नजानु भनेर मैले चाहिँ आफ्नो तर्फबाट जति सक्दो कोसिस गरेँ, प्रेसरै दिएँ होइन।
अलिकति भनेर प्रेसरै भनौँ न होइन।
अनि उनीहरू पनि जान छोडे। अनि त्यसरी तटस्थ बसेका थियौँ।
ए।
तर भेटघाट चाहिँ बाक्लो हुन थालिसकेको थियो। त्यहाँ चाहिँ लुमा अर्कोजना साथी पनि साह्रै मिल्ने, उहाँको कुरो मनपर्ने, लजिक पनि राम्रो दिने, उहाँसँग पनि धेरै डिस्कस चल्थ्यो, धेरै डिस्कस चल्थ्यो। तर उहाँको कुरो चाहिँ मलाई चित्त चाहिँ बुझाएको थियो, तर इसाई हुने चाहिँ होइन, नहुने, तर कुरो चाहिँ लजिक चाहिँ मलाई उहाँले चाहिँ राम्रै लजिक दिनुहुन्छ है भन्ने चाहिँ मैले बुझेको थिएँ उहाँको। र त्यो साथीले त मलाई भन्नै नै छोड्नुभयो, त्यो सानो गाउँको यसपालिको सभासदले त भन्नै छोड्नुभयो, भन्नै छोड्दै ट्याक्कै नै छोड्नुभयो।
ए।
अनि अरू अरू साथीहरूले चाहिँ भनिराख्ने। अनि यस्तो सर्कल बन्न थाल्यो। म बिरामी हुन थालेँ, अनि जडीबुटीहरू खोज्न थालेँ।
ए।
अनि कि त बिरामी हुन थालेपछि धामी झाँक्री नलाउने भन्ने मान्छे, अनि अरू अरूले धामी झाँक्री ल्याइदिने गर्न थाले। बिरामी भएपछि त समस्या आएपछि त घरमै धामी झाँक्री ल्याउन थाले।
ए। हजुर, स्वास्थ्यमा समस्या आयो हजुरलाई।
मान्नै पऱ्यो नि त, निको भइहाल्छ कि आफै परेपछि।
ए।
हिजो त म बिरामी थिइनँ र पो नमान्ने भए त होइन। अनि भइहाल्छ भने त लु गरौँ न त गरौँ, ल फुकोस् न त फुकुन् भन्ने गर्थेँ होइन। अनि नभइसकेपछि तपाईँको चाहिँ त्यो कुलपित्र बिग्रियो, कुल बिग्रियो भन्ने धामीहरू जति आउँछन्, राईहरूको कुल त अब गाउँमा अब त्यो कुल त धेरै गरेको होइन, अनि कुल नगरेको त धेरै वर्ष बितिसकेको थियो। अनि कुल नगरेको हुनाले कुल बिग्रियो, कुल सचाउनु पर्छ भन्ने कुरा। कुल सचाउनेतिर ध्यानै छैन मलाई, गाउँमा गएर बस्नु मन पनि छैन, कुल सचाउने ध्यान पनि छैन, किनभने हिजै चाहिँ मेरो यहाँबाट हटेको, नास्तिकतावादतिर चाहिँ हटिसकेको मान्छे।
त्यो कुलपित्री।
अनि त्यसपछि कि यो कुल बुझाउनु पर्यो, मनाउनु पर्यो कि धपाउनु पर्यो भनेर चाहिँ कोही दिदीबहिनीहरूले अरू साथीहरूले पनि भनेको भने भनेको भन्ने गर्न थालेपछि अनि बिस्तारै बिस्तारै त्यो सबै साथीहरूलाई, त्यो दिदीबहिनीहरूलाई सबैलाई रिजेक्ट गरेर बसिसकेका थिएँ। अनि पछि त म अन्तिममा त्यही साना गाउँको साथीलाई एक दिन टङ्क दाई परमेश्वर बोल्नुहुन्छ, काम गर्नुहुन्छ, उहाँको लागि हामी प्रार्थना मात्रै गर्ने, आफै आउनुहुन्छ भनेपछि हो त्यसो भन्नुहोस् न, तपाईँ जबरजस्ती गर्नुहुन्छ साथी भनेर चाहिँ अनि पेलेरै कुरा गर्नुहुन्छ, अनि कहाँ हुन्छ त्यसरी भनेर अलिकति कडा कडा नै प्रस्तुति दिएको थिएँ मैले। अनि त्यसपछि त्यो दिनदेखि भन्नु भएन, अन्य कुराकानी अरू कारोबार छ, तर तपाईँलाई चर्च जानुपर्छ, इसाई हुनुपर्छ भन्ने कुरा चाहिँ गर्दै गर्नुभएको थिएन है।